जनताको आवाज।
मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट नन्द कार्कीको हार्दिक स्वागत छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक कर्णाली प्रदेश संघको समन्वयमा जागरण एफएम सुर्खेतले उत्पादन गरेको यो कार्यक्रम बिहान 8:15 बजेदेखि 8:30 बजेसम्म जागरण एफएम सुर्खेत, डाँडादरा एफएम बाबिया चौर र हाम्रो समावेशी एफएम दैलेखबाट प्रसारण हुन्छ। तपाई यो कार्यक्रम inseconline.org मा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हामीले सुर्खेतको पञ्चपुरी नगरपालिका र बराहताल गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याउँदै गर्दा मानवाधिकारका सवाललाई कतिको प्राथमिकता दिने गरेका छन् भन्ने बारेमा केन्द्रित गरेका छौँ। कार्यक्रममा अब थप सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी कृष्ण शर्मा।
नेपालमा मानव अधिकार तथा सामाजिक न्यायका लागि इन्सेक 3 दशकभन्दा लामो समयदेखि क्रियाशील रहेको विदितै छ। आफ्नो स्थापना कालदेखि नै मानव अधिकारको संरक्षण र सम्वर्धनमा आफ्ना अभियानहरू केन्द्रित गरेको इन्सेकले कमैया तथा हलिया मुक्ति आन्दोलन, दलित तथा महिलाहरूको अधिकार प्राप्ति, पछाडि परेको समुदायको उत्थान, 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अभिलेख तथा द्वन्द्व पीडितको अधिकार रक्षा, लोकतान्त्रिक आन्दोलनमा सहभागिता एवं अनुगमन जस्ता विषयमा आफ्नो उपस्थिति जनायो। इन्सेकका कार्यक्रमहरू आम जनताको अधिकार संरक्षण तथा सम्वर्धनमा बढी केन्द्रित छन्। समावेशी राज्य, पहुँच, पहिचान र प्रतिनिधित्व, शोषण तथा भेदभावको अन्त्य, मानव अधिकारको संरक्षण र सम्वर्धन, समृद्धि तथा संघीय लोकतान्त्रिक शासनको स्थापना जस्ता सवालहरू मानव अधिकारसँग अन्तर्निहित छन्। नेपालको संविधानले जनता तथा जनजीविकाका सवालहरूको सम्बोधन गर्न अधिकारको वृहत व्यवस्था गरेको छ। यसैगरी संविधानको प्रस्तावनामा संघीय लोकतान्त्रिक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने उल्लेख छ भने धारा 4 को उपधारा 1 ले नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने कुरा उल्लेख गरिएको छ। संविधानको धारा 56 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने, नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश, स्थानीय तहले संविधान तथा कानून बमोजिम गर्ने उल्लेख छ। मानवाधिकारको कार्यान्वयनका लागि स्थानीय तहहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपालको संविधानले राज्यको प्रयोग संघ, प्रदेश र स्थानीय तहले संविधान तथा कानून बमोजिम गर्ने उल्लेख गरेको छ। स्थानीय तह जनताको सबैभन्दा नजिकको र जनतालाई प्रत्यक्ष रूपमा सेवा सुविधा उपलब्ध गराउने सरकार मात्र नभई स्थानीय जनताको आवश्यकता बमोजिम कानून बनाउने तथा न्याय समेत दिने महत्त्वपूर्ण तह समेत हो। अधिकार सम्पन्न स्थानीय तहको अभ्यास हामीले लामो समय गर्न नपाए पनि 9 वर्ष भने बितेको छ। स्थानीय तहका अधिकारको प्रभावकारी अभ्यास, जनतालाई प्रभावकारी सेवा प्रवाह, विकास योजना निर्माण र कार्यान्वयन, मानव अधिकारको संरक्षण तथा सम्वर्धनमा स्थानीय तहको क्षमता अभिवृद्धि गर्न सामाजिक तथा राजनीतिक स्थायित्वमा जोड दिनुपर्ने हो। तर अझै पनि स्थानीय तहहरूले मानव अधिकारको सवालमा खासै चासो व्यक्त गरेको पाइँदैन। सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका अन्तर्गत गठित मानवाधिकार समूहका संयोजक अमर कार्की।
र विशेष गरेर अब नगरपालिकाहरूले, स्थानीय तहहरूले बजेट विनियोजन गर्दा, योजना बनाउँदाका कुराहरूमा विशेष गरेर अब यो विकास निर्माणका कुराहरूमा अलिक बढी फोकस गर्छन्। तर त्यो सँगसँगै अब यो जनचेतनामूलक कार्यक्रमहरू अनि उनीहरूको अब मानव अधिकारको क्षेत्रमा दलित, महिला, बालबालिका जति पनि छ उनीहरूको क्षेत्रमा, लक्षित वर्गहरूको क्षेत्रमा अलिकति कम बजेट विनियोजन गर्ने हुन्छ। त्यसमा पनि विशेष गरेर कुनै आय आर्जनका कुरा, अरू अरू कुराहरूमा हुन्छ। तर मानव अधिकारको क्षेत्रमा बजेट विनियोजन गर्ने कुराहरूमा त अब मानव अधिकारमा पनि अब उनीहरूका स्वास्थ्यका कुराहरूलाई अलिक बढी फोकस गर्ने, त्यो पनि मानव अधिकारसँग सम्बन्धित नै हो। व्यक्तिको पोषणका कुराहरूमा अनि सरसफाइका कुराहरूदेखि लिएर उनीहरूले अब विभिन्न खोपका कुराहरू पनि हुन्छन्, स्वास्थ्यसँग जोडिएका कुरा, अब समयमै अब उनीहरूका अधिकारका कुराहरूसँग जोडिएका, जस्तै उनीहरूले अब जन्म दर्ता गर्नुपर्छ भन्ने कुरा, यिनीहरू कुराहरूमा पनि अलिकति यो जनचेतनामूलक कार्यक्रमहरूमा बढी फोकस गर्ने त्यसरी बजेट छुट्याउने हुन्छ। र अरू छुट्टै विशेष गरेर अब अरू गर्ने कुराहरूमा विकास निर्माणका कुराहरूमा पनि मान्छेहरूको अब यो तत्काल काहीँ कामहरू गर्नु पर्यो भने पनि छिटो गर्नुपर्छ। अब विभिन्न धुलो धुवाहरूका कुराहरूले गर्दा पनि मान्छेको स्वास्थ्यमा असर पर्छ भन्ने कुराले गर्दा पनि उनीहरूले अलिकति प्रभावकारी गर्नुपर्छ। ठेकेदारहरू अब उनीहरूलाई उपभोक्ता समितिहरूलाई पनि उनीहरूलाई पनि कामको कुरामा धुलोहरू उड्ने कुराहरूमा पनि यसलाई अलिक पानी छर्किने कुरा हरेक कुरा त्योसँग पनि जोडिएर उनीहरूको ख्याल गर्नुपर्छ भन्ने कुरा पनि उनीहरूले जनचेतना दिने खालको अथवा दबाब दिने भन्ने खालको कुराहरू गर्छन्। त्यो विकासका कुराहरूमा भयो। त्यो सँगसँगै अब उनीहरूले अरू कुराहरूमा अब विभिन्न विकास निर्माणकै कामहरूमा पनि बालबालिकासँग यो उनीहरूको अधिकार जस्तै बालबालिकाहरूको बालमैत्रीहरू बनाउने कुरा, अपाङ्ग मैत्री बनाउने कुरामा उनीहरूको अधिकारसँग जोडिएका कुराहरूलाई पनि अब जस्तै विपन्न दलितहरू यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरूलाई उनीहरूको अधिकारका कुराहरूसँग अब पाउन पर्ने सेवा सुविधाका कुराहरूमा तिनी तिनी कुराहरूमा फोकस गरेर पनि बजेट विनियोजन गर्ने कुरा चाहिँ नगरपालिकाले स्थानीय तहहरूले गरिरहेको कुरा पनि छ।
अझै पनि मानव अधिकारका कुरालाई कसरी बोझाइको रूपमा लिएको देखिन्छ, यसमा के लाग्छ हजुरले? अब यसमा काम गरिरहँदा
अब यस्तो छ, मानव अधिकार सँगै जोडेर उनीहरूले काम गर्ने कुरा मानव अधिकारकै लागि गर्नुपर्छ भन्ने फोकसै भएर काम गर्ने त्यो गरेको त्यति देखिन्न। तर हामीले गर्ने कामहरूले चाहिँ स्थानीय जनप्रतिनिधिहरूले गर्ने काम पनि मानव अधिकारसँग अलिकति जोडिन पर्छ। उनीहरूका अधिकारहरूलाई पनि हामीले बिर्सिन हुँदैन। अनि अथवा हामीले गरेको विकासले, हामीले गरेको कामले व्यक्तिहरूको प्रत्यक्ष असर पर्ने खालको हुन हुँदैन भन्ने कुराहरूमा सचेत भएको पाइन्छ। तर अब यही मानव अधिकारसँगै जोडिएर गर्ने कुरा चाहिँ गरिन्न, बजेट त्यसरी विनियोजन हुन्न, त्यो हेर्ने कुरा हुन्न, योजना बन्दैन। जस्तै अब मानव स्थानीय तहहरूले व्यक्तिको प्रत्यक्ष स्वास्थ्यमा असर पारिरहेको हुन्छ भन्ने कुरालाई जोड्नको लागि उनीहरूले बजार अनुगमन कुरा, अखाद्य वस्तुहरू बिक्री गर्न हुन्न भन्ने कुरा, अनि बेला बेला पसलहरू, खाजा नास्ता पसलहरू अब विभिन्न त्यो उनीहरूले अनुगमन गर्ने कुराहरू त्यो गरिरहेको हुन्छन्। त्यो पनि प्रत्यक्ष उनीहरूको व्यक्तिको मानव अधिकारसँग जोडिएको कुरा हो, स्वास्थ्यसँग जोडिएको कुरा हो। तर प्रत्यक्ष रूपमा त्यसरी उनीहरूले बजेट विनियोजन नगरे पनि अप्रत्यक्ष रूपमा उनीहरूले कार्यक्रमहरू, कामहरू चाहिँ गरिरहेको अवस्था छ। तर प्रत्यक्ष रूपमा बजेट विनियोजन गर्ने कुरा चाहिँ त्यसरी मानव अधिकारकै क्षेत्रमा नभए पनि अब अप्रत्यक्ष रूपमा पनि अब जनप्रतिनिधिहरूले त्यसरी योजना चाहिँ बनाइरहेको हुन्छन्।
मानव अधिकार कार्यान्वयनका सम्बन्धमा नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि, सम्झौता तथा नेपालको राष्ट्रिय कानुनी व्यवस्थाको अवलोकन गर्दा मानव अधिकारको कार्यान्वयनको सम्बन्धमा मानव अधिकारको सम्मान गर्ने, संरक्षण गर्ने र परिपूर्ति गर्ने राज्यको मुख्य दायित्व हो। स्थानीय तहहरूले भने मानव अधिकारका लागि के कस्ता कार्यक्रमहरू बनाएका छन् त? पञ्चपुरी नगरपालिकाका उपप्रमुख मुक्ति देवी रेग्मी पुरीसँगको कुराकानी।
अब त्यो त इन्सेकले एउटा कार्यक्रम गराएको थियो, कहिले कसो यसो झलक झुलुक आउनुहुन्थ्यो उहाँहरू। अहिले त अब कता आउनुहुन्छ थाहा पनि छैन। अब समितिहरू गठन गरेर मासिक मिटिङहरू पनि गरिरहनु भएको थियो। तर यहाँ अब यहाँका युवाहरूले पनि बस्नुभएको छ। हाम्रो डाँडाधरा एफएमको अमर भाइ सहितको टिमहरू बसेको छ। अनि त्यही हो कार्यक्रमहरू गरिरहनुहुन्छ उहाँहरूले।
नगरपालिकाबाट यहाँहरूले केही कार्यक्रमहरू निर्माण गरिरहँदाखेरि, नीति तथा कार्यक्रम र बजेट ल्याइरहँदाखेरि मानव अधिकारका क्षेत्रमा त्यस्ता केही कार्यक्रमहरू छन् कि नै म्याडम?
अब खासै त्यस्तो कार्यक्रम अब अलिअलि सञ्चालित गर्ने मानव अधिकार सम्बन्धी कार्यक्रमहरू, यसो गोष्ठीहरू अनि त्यसैमा यसो कार्यक्रम गर्ने, प्रत्येक टोल बस्तीमा गर्ने भनेर अहिले त छ। खासै त्यति ठुलो बजेट छुट्याएर हाम्रो त्यस्तो कार्यक्रम केही छैन।
हजुर, यसमा अब मानव अधिकारका क्षेत्रमा यो कार्यक्रमहरू बनाउन उपयुक्त छैन भन्ने लाग्छ कि के छ यसमा नगरपालिकाबाट?
बनाउन छैन भन्ने त छैन, छ नै होइन। यो कार्यक्रम चाहिँ लागू पनि गर्नुपर्छ, कार्यक्रम बनाउनु पनि पर्छ। एकदमै राम्रो कार्यक्रम हो यो। त्यसको लागि त गराउनु हुन्न भन्ने त छैन, कार्यक्रम गराउनु पर्छ। तर खासै धेरै बजेट छैन। अब थोरै थोरै बजेटबाट नै उहाँहरूले आएर समितिहरू गराउन नगर स्तरीय एउटा र अरू वडा वडामा समिति गराएर कार्यक्रम पनि लागू नै छ।
अब नगरपालिकाले यो मानव अधिकारका क्षेत्रमा यस्ता यस्ता खालका कार्यक्रमहरू छन् मानव अधिकारका हितमा हुने गरी भनेर त्यस्ता केही कार्यक्रमहरू छैनन्?
कार्यक्रमहरू त छन् नि त, मैले त कार्यक्रमहरू त सबै समेटेरै लगेका छौँ हामी। कार्यक्रम छ, त्यही त भनिहालेँ, वडामा नगरमा जतासुकै समितिहरू गराएर कार्यक्रमहरू मिटिङहरू पनि हुन्छ, कार्यक्रमहरू लागू पनि भएको छ होइन। अब अहिले त कस्तो छ भने अब मानव अधिकार सम्बन्धी कार्यक्रम त अब नबनाएर त हुँदै भएन नि, प्रत्येक स्थानीय तहमा नै गराउनु पर्छ। अब यसमा चाहिँ अब सबै लाग्नु भएको छ। अब सबभन्दा हाम्रो युवाहरू लाग्नु भएको छ। अब उहाँहरूले नै बजेट छुट्याएर उहाँहरूले नै काम गरिरहनु भएको छ अहिले।
त्यस्तो जुन अब इन्सेक जस्ता विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रमहरू चलाइरहँदाखेरि मानव अधिकारका क्षेत्रमा यहाँहरूलाई कतिको सहयोग पुग्छ जस्तो लाग्छ उपप्रमुखज्यू यहाँको नगर?
त्यो त कार्यक्रममा त्यही त मैले अघि भनिहालेँ, कार्यक्रम गराउनु भनेर आउनुभयो, एक दुई फेर आएर यसो मिटिङसम्म बसाल्नु भयो, त्यसपछि अहिले कता जानुभयो त्यो कुरो थाहा भएन। अब कार्यक्रममा खासै युनिसेफले त्यति हामीलाई सपोर्ट गरेको जस्तो चाहिँ देखिएन।
हजुर, तर उनीहरू नै अब सशक्त रूपमा अगाडि आउनु पर्यो यहाँहरूसँग भन्ने हो होइन?
नाइट उहाँहरू त आउनु पर्यो कि कार्यक्रम लिएर उहाँहरू नआउनु पर्यो, स्थानीय सरकारको त सबै जिम्मा छ नि त। तर उहाँहरू आइसकेपछि कार्यक्रम गराउँदाखेरि पूर्ण रूपमा आफूले कार्यक्रम गराएर यो कार्यक्रम हामीले गरिरहेका छौँ, अब यतिसम्म हामीले कार्यक्रम गऱ्यौँ, योभन्दा पछाडि अब हजुरहरूको जिम्मा एउटा स्थानीय सरकारको त अब जिम्मा छँदैछ, अब कसरी जानुहुन्छ, अब यसरी गर्नुहोस्, अब हाम्रो कार्यक्रम सकियो भनेर जाँदाखेरि राम्रो हुन्थ्यो। एक फेर आउनुभयो थियो, अझ कता जानुभयो?
हजुर, यसको लागि यहाँहरू अब पालिकाबाट स्तरबाट कसरी अगाडि बढ्नुहुन्छ?
अब कार्यक्रम त अब नगरपालिकाबाट त अब आफ्नो अधिकार क्षेत्रहरू सबै अधिकार क्षेत्रहरू लिएर अब अधिकार मानव अधिकार सम्बन्धी सबै कामहरूका लागि अब सबै समूहहरू बनाउनु पर्यो। अब आफ्नो वडाहरूमा किशोर किशोरीहरूलाई समेटेर अब कार्यक्रमहरू महिला दिदीबहिनीहरूलाई समेटेर अब कार्यक्रम बजेट छुट्याएर कार्यक्रमहरू त अगाडि बढाउनै पर्छ नि।
हजुर, यी कार्यक्रमहरू अहिले अगाडि बढेका छैनन् हो?
कार्यक्रम त भइरहेका छन्, हाम्रा सानातिना कार्यक्रमहरू भइरहेका छन्। अब सबभन्दा हामीले स्कुल स्कुलमाहरूमा धेरै गरेको छ अनि टोल टोलमा, र विशेष गरेर यो कार्यक्रम अब सबै कार्यक्रमहरू हामीले भ्याउन पनि सकिन्न होइन, नहुँदाखेरि हामीले त्यही त युवाहरूलाई हामीले यो परिचालन गरेका छौँ, उहाँहरूले नै कार्यक्रमहरू गराइरहनुहुन्छ। त्यो कार्यक्रममा मेयर साहब म पनि पुगेर कार्यक्रममा पुग्छौँ। अब कसरी जाने के गर्ने उहाँको सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढेको अवस्था छ।
हजुर, ठ्याक्कै भन्नाले कस्ता कार्यक्रमहरू छन्?
अब हुन्छ नि त, महिला सम्बन्धी हुन्छ, बालबालिकाहरूको सम्बन्धी हुन्छ, वृद्ध वृद्धाहरू सम्बन्धी हुन्छ कार्यक्रमहरू, अब कानुन सम्बन्धी हुन्छ, धेरै कार्यक्रमहरू हुन्छन्।
अब आगामी दिनमा पनि अब यी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउनको लागि कसरी अगाडि बढ्ने योजना छ, के छ?
अब कार्यक्रमहरू गराउनको लागि त अब जस्तो परिस्थिति आउँछ त्यस्तै अनुसार नै अगाडि बढ्ने त हो नि।
यता ब्राहताल गाउँपालिकाले पनि खासै मानव अधिकारका क्षेत्रमा जोड दिएको पाइँदैन। बरु देशमा सङ्घीयता नहुनुभन्दा पहिले समाजमा रहेका ज्येष्ठ नागरिक, बालबालिका, दलित, युवा, महिला लगायतका लागि योजना बनाउँदा गाउँ परिषदबाट सुनवाई हुने गरेको थियो, तर अहिले त्यसो गरेको पाइँदैन। ब्राहताल गाउँपालिका अन्तर्गत गठित मानव अधिकार समूहका संयोजक छविलाल शर्मा।
मानव अधिकार क्षेत्रमा त त्यस्तो नीति पनि लाग्दैन सर हामीलाई। बरु सङ्घीयता नहुनुभन्दा पहिलेको अवस्थामा यहाँका स्थानीय रूपमा भएका सङ्घ संस्थाहरू, यहाँ भएका बुद्धिजीवीहरू, स्थानीय रूपमा रहेका युवाहरू, महिला होइन, जनजाति, दलित सबैको कुराहरू समेटिने सुनिने जस्तो गाउँ परिषदहरू चल्ने गर्थ्यो योजना परियोजना गर्दा पनि। अहिले अब जनप्रतिनिधि यो गाउँपालिका भइसकेपछि अब जनप्रतिनिधिहरूको अब कार्यपालिका बसेपछि त्यसो योजना नीति निर्माणहरू बनाउने, तर त्यसमा अन्य व्यक्तिहरूलाई उपस्थित पनि गराइँदैन खासै। अब मानव अधिकार क्षेत्रमा पनि अब मानव अधिकारवादी संस्थाहरू छन्, यहाँ समूह छ। अब यसो नीति निर्माणमा पनि मानव अधिकार विषयमा के कसो छन् भनेर अब गर्ने कुरा त त्यस्तो छैन। र नीति निर्माण पनि मानव अधिकार क्षेत्र चाहिँ ठ्याक्कै त्यस्तो गरेको देखिँदैन सर।
नीति तथा कार्यक्रम र बजेट ल्याउँदाखेरि खासै त्यस्तो चासो दिएको चाहिँ देखिँदैन मानव अधिकारका क्षेत्रमा।
त्यसो देखिँदैन, त्यसो देखिँदैन। विकास भनेको चाहिँ अब बाटो खन्ने, त्यसै गरेर चाहिँ सडक बनाउने अब मात्रै विकास होइन। विकास विभिन्न मान्छेको चाहिँ जनचेतना अभिवृद्धि गर्ने, उनीहरूका कामहरू कार्यक्रमहरू ल्याउने, त्यसै मानव अधिकारको उल्लङ्घन कहीँ भएका छन् कि जाति जनजाति अब महिला वृद्ध होइन यस्ता खालका मान्छेहरूको के छ अवस्था भन्ने विषयमा त्यस्तो खासै गरेको देखिन्न। त्यो आउनु पर्थ्यो कम्तीमा गाउँपालिकाभित्र रहेका सानातिना समूहहरू के छन्, कस्तो छन्, अनि आम जनताको भावना के छ। जनप्रतिनिधि त एउटा कुरा होइन हो, अनि अन्य जनताहरूको भावना के छ भन्दा अलिकति चाहिँ तपाईँको युवाहरूलाई समेट्ने, विशेष गरी महिलाहरूलाई, त्यो बाहिरका जस्तो कार्यपालिकाभन्दा बाहिरका मान्छेहरूलाई पनि समेटेर छलफल बहस गर्नुपर्ने त्यस्तो खासै देखिँदैन।
ब्राहताल गाउँपालिकाले भने लक्षित वर्ग केन्द्रित कार्यक्रमहरूलाई जोड दिएको जनाएको छ। मानवाधिकार नै भनेर छुट्टै शीर्षक नतोकिए पनि मानवाधिकारका क्षेत्रभित्र पर्ने विभिन्न खालका कार्यक्रमहरू मार्फत धेरैभन्दा धेरै सुविधा उपलब्ध गराउनेतर्फ पालिकाको ध्यान पुगेको गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी पुन मगरले बताउनुभयो।
त्यस्तो त
केही छैन। मानव अधिकारको क्षेत्र फोहोर मैला व्यवस्थापनका लागि बजेटहरू छन् के अरे, अनि द्वन्द्व पीडितहरूको लागि पनि छ अलिकति आय आर्जनका लागि थपोस् भनेर। अरू चाहिँ
अब पालिकाबाट यहाँले भन्नुभयो जुन द्वन्द्व पीडितहरूका लागि केही अब कार्यक्रमहरू भन्नुभयो, त्यस्तै कार्यक्रमहरू मानव अधिकारसँग जोडिएर आएका कार्यक्रमहरू त्यस्ता केही छन्?
त्यस्ता कार्यक्रमहरू त छन्। मानव अधिकारको विषय भन्नाले ठ्याक्कै तिनै तिनै हो, त्यहाँभन्दा अर्को खासै छैन। अन्य त विकास निर्माणका कुराहरूमा मात्रै छ।
अब यहाँहरूले अब पालिका स्तरबाट मानव अधिकारका कुरालाई कसरी लिने गर्नु भएको छ, के छ?
यसको लागि अब मानव अधिकारको लागि भन्नाले अब हामीले अब यहाँबाट अब जुन इन्सेकसँग जोडिएर गर्दै गर्दाखेरि अब मानव अधिकार सम्बन्धीको यो एउटा समिति बनेको छ। त्यो समितिको मिटिङहरू बस्ने गरेको छ र अध्यक्षज्यूकै अध्यक्षतामा छ यो समिति र बाँकी कामहरू त खासै भएका छैनन्।
भनेपछि पालिकाबाट छुट्टै त्यस्ता मानव अधिकारका लागि भनेर नै छुट्टै कार्यक्रमहरू त्यस्तो चाहिँ छैनन् भन्ने होइन?
हजुर, त्यस्तो छुट्टै कार्यक्रम भनेर छैन।
हजुर, यसको लागि मानव अधिकारका क्षेत्रमा पनि अब यहाँहरूका नीति तथा कार्यक्रमहरू केन्द्रित हुनुपर्छ भन्ने जस्तो कतिको लाग्छ यहाँहरूको पालिकामा? यहाँ त जुन उपाध्यक्ष अथवा अनुगमन समिति सँगसँगै अब यसमा पनि अब न्याय निरूपण गर्ने न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन? यसमा कतिको सहयोग पुग्छ होला जस्तो लाग्छ यहाँहरूले यी क्षेत्रमा जोड दियो भने?
निजी कार्यक्रमहरू पनि यो सेक्टरमा जोड दिँदा त एकदमै राम्रो हुन्छ। अब सबै कार्यक्रम के भयो भनेपछि अब मानव अधिकार नै छन् लगभग सबै कार्यक्रमहरू र त्यही मानव अधिकारका लागि भनेर त्यस्तो किसिमको बजेट शीर्षकहरू नछुटेको हो र सबै कामहरू मानव अधिकारमुखी नै छन्। हरूमा पनि अब समावेश गर्दै अगाडि बढ्न पाएको भए पनि राम्रो हुने थियो। नीति तथा कार्यक्रमहरूमा ठ्याक्कै यो मानव अधिकारको विषयलाई लिएर शीर्षक वाइज त्यस्तो कामहरू खासै केही भएको छैन।
अब यहाँले भन्नुभयो जुन अब ठ्याक्कै शीर्षक नै छुट्याएर अब आएको छैन भन्नुभयो, यो शीर्षक नै छुट्याएर अब नीति तथा कार्यक्रममा नै आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
आउनु चाहिँ पर्ने हो, आउनु चाहिँ पर्ने हो, आउनु पर्ने हो र आउने दिनहरूमा पनि हामीले अब एउटा यसलाई सम्झिएर यो कुरालाई मनन गरेर चाहिँ हामीले ल्याउनु पर्छ भन्ने लाग्छ।
आगामी दिनमा अब समग्र रूपमा मानव अधिकारको क्षेत्रमा जुन समग्र रूपमा अगाडि बढ्नको लागि कसरी अगाडि बढ्ने योजना छ, के छ पालिकाबाट?
अब इन्सेकले पनि अब छुट्टै किसिमको यो योजनाहरू भनेर त्यस्तो गरेको छैन। खासै अब त्यही पैरवीका लागि मात्रै एउटा आवाज मात्रै छ अहिलेलाई। आवाज पैरवीको लागि एउटा आवाज बोकेर ल यो गरौँ भनेर नीतिहरू अब वन वातावरण सम्बन्धी, यो सरसफाइ सम्बन्धी नीतिहरू बनाएर नीतिहरू हुनुपर्छ भनेर एउटा मागका रूपमा लागेर अगाडि बढिरहेको छ फेरि उसले पनि। र यहाँभन्दा पहिला भने न्यायिक समितिहरूको लागि तालिम पनि दिएको थियो। इन्सेकले सहयोग चाहिँ एकदमै पुगिरहेको छ। इन्सेक र हाम्रो जुन सहकार्य छ एकदमै सराहनीय छ हाम्रो पालिकाको लागि। र हामीले काम गर्दै गरेको जति पनि कामहरू गर्दै अगाडि बढेका थियौँ, ती कामहरू गर्दै गर्दा पनि अब इन्सेकले पनि अब यस्तो किसिमको मानव अधिकारको विषयलाई पनि जोडेर अगाडि जाउँ है भनिरहेको अवस्थामा हामीलाई पनि त्यो सेक्टरमा अलिकति सम्झिएर अगाडि बढ्नको लागि सहयोग पुगेको छ।
हवस् त, मानव अधिकार शिक्षा रेडियो कार्यक्रम आजलाई यति नै। कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन हुन अनुरोध छ। हामीलाई पत्रचार गर्ने ठेगाना मानव अधिकार शिक्षा रेडियो कार्यक्रम, अनौपचारिक क्षेत्र सेवा केन्द्र, इन्सेक कर्णाली प्रदेश कार्यालय सुर्खेत। यस्तै हामीलाई surkhet@insec.org.np मा पत्र पठाउन पनि सक्नुहुनेछ। मानव अधिकार शिक्षा रेडियो कार्यक्रमको निर्धारित समय पूरा भएको छ। कार्यक्रमबाट सम्पूर्ण सहकर्मीसँगै म नन्द कार्कीलाई पनि बिदा दिनुहोस्। नमस्कार।